सबैलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु। हिजो पनि मैले तपाईँहरूलाई रिक्वेस्ट गरेका छु, पहाड तराई डुवर्सका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई अनि सम्पूर्ण बिहारी, बङ्गाली, मारवाडी, भोजपुरी, आदिवासी, राजवंशी, कोचे मेचे सबैलाई नै मैले आज अपिल गरिरहेको छु। फेरि पनि म अपिल गर्न गइरहेको छु, किनभने के कारणले अपिल गर्न गइरहेको छु भन्दाखेरि आज बिमल गुरुङसँग बङ्गाल किन डराएको, बिमल गुरुङसँग आज त्राई त्राई किन भएको? बिमल गुरुङले कुनै नराम्रो काम गरेर आज आतङ्कवादी देशद्रोहीको काम गरेर आज बिमल गुरुङसँग डराएको होइन। बिमल गुरुङ आज गणतान्त्रिक प्रकारले, बिमल गुरुङले आज गणतान्त्रिकको लडाइँ लडेर आज जुन प्रकारले आफ्नो जाति उन्मुक्तिको लागि, पहाडको भलाइको लागि, समतलको भलाइको लागि, डुवर्सको भलाइको लागि भारतभरि छरेको गोर्खा कम्युनिटी, अदर्स कम्युनिटी जो पनि आज हामी भित्रमा बसेका छन् उहाँहरूको भलाइको लागि आज लडाइँ लडिरहेका छन्। त्यो विषयमा बङ्गाल डराएका छन्। जो एउटै व्यक्ति, जो व्यक्तिले बङ्गालमा विभिन्न प्रकारको पार्टीहरू आए, विभिन्न प्रकारको राजनीतिक खेमाहरू आए, तिनीहरूलाई उनीहरूले घोडा टेकाए। तर गोर्खाको एउटा छोरा, जुन गोर्खा छोरीले उसको पेटमा आज जन्म लिएर आज जन्म दिएका छन्, त्यो छोराले आज आफ्नो जातिको अस्मिता, आफ्नो आमाको शब्द, आफ्नो आमाको जिब्रो, आफ्नो आमाको भावनाहरूलाई कदर गरेर अलिकति पनि नडगमगाइकन आफ्नो जाति अस्मिताको लडाइँ लडिरहेका छन्। हो, भोलिको दिनमा यो बिमल गुरुङले चाहिँ अवश्य नै बङ्गालदेखि यो क्षेत्र छुटाएर लान्छ भन्ने डर भएर आज साम दाम दण्ड भेद लगाएर आज राजनीति गरिरहेका छन्। र हिजो अस्ति मात्र हामीलाई रोक्नका लागि एयरपोर्टमा यति बिघ्न, यति बिघ्न पुलिस प्रशासनहरू छाउनी जस्तो प्रकारले राखेर बिमल गुरुङलाई रोक्न बसेका। सुप्रिम कोर्टको आदेश थियो 4 दिनभित्रमा बिमल गुरुङ गएर चाहिँ एउटा हाई कोर्टको एउटा बेन्चमा चाहिँ मैले एउटा एफिडेभिट दायर गर्नुपर्ने अनि मैले बेल पिटिसन फाइल गर्नुपर्ने भन्ने एउटा आदेश थियो। त्यो आदेशलाई शिरमा राखेर म क्याम्पेनिङ गर्नु गएको होइन, म त्यहाँ भोटको लागि भोट दिनुहोस् भन्नु गएको होइन, तर मलाई आदेश दिएको थियो सुप्रिम कोर्टले, त्यो आधारमा म जान्छु भन्दाखेरि आज दिल्लीको एयरपोर्टदेखिको लिएर तल बागडोग्राको एयरपोर्टसम्म यति बिघ्न एउटा बिमल गुरुङलाई हो, एउटा बिमल गुरुङलाई, गोर्खाको एउटा छोरा बिमल गुरुङलाई चाहिँ यति साह्रो प्रकारले एउटा पाकिस्तानबाट आएको जस्तै, बङ्गलादेशबाट आएको जस्तै, रोहिङ्गाहरू फसेको जस्तै प्रकारले एउटा डरलाग्दो प्रकारले एउटा तानाशाहीको राजनीति गरेर बिमल गुरुङलाई रोक्ने काम गरे। तर यो मेन रोक्नुको अर्थ के हो त? ममता ब्यानर्जी डराएको छ, ममता ब्यानर्जी डराएको छ, बङ्गाल डराएको छ, बिमल गुरुङसँग ममता ब्यानर्जी डराएको छ, बङ्गाल डराएको छ। किनभने अहिलेसम्म 22 महिनाको अन्तरालमा मैले खाएँ या खाइनँ, मैले हिँडेँ या हिँडिनँ, मैले कसरी जिन्दगी जिएँ, त्यो मेरो भित्रको कुरा हो। तर मैले कहिले पनि मेरो जातिलाई बेचेर आफ्नो भात खाने राजनीति गरिनँ। जसरी विनय तामाङले गर्दैछन्, जसरी अनित थापाले गर्दैछन्, छिरिङ दाहालले गर्दैछन्, आलोककान्ता थुलुङले गर्दैछन्, आज विभिन्न प्रकारको सतीश पोखरेलहरू जस्तो मान्छेले आज यो प्रकारले जातिलाई बेचेर आफ्नो गर्भबाट निक्लेका ती व्यक्तिका छोराछोरीको भविष्यलाई पनि आज खाडालमा हाल्ने काम गरेका छन्। त्यसले गर्दाखेरि हामीले यो सबै कुरोहरू देखेर अब हामी बोल्न पर्छ, अब हामी उठ्न पर्छ भनेर यो 2019 को इलेक्सन हामीले लडेर यिनीहरूलाई भारी मात्रामा विजय गराएर एउटा दिनु सक्नुपर्छ, यिनीहरूलाई जवाब दिन सक्नुपर्छ भनेर आज हामी एउटा सबै पार्टीहरू, जेले पार्टी, गोर्खा लिग, क्रमाक्पा, आज हाम्रा जेएसएसका भाइ बहिनीहरू अनि गल्फका विभिन्न प्रकारको सङ्घ संस्थाहरू मिलेर आज हामीले यो काम गरिरहेका छौँ कि हामीले जवाब दिनुपर्छ। कसलाई जवाब दिनुपर्छ? जातिलाई थिचोमिचो गर्ने, जातिलाई मार्ने, 11-11 जना भाइ बहिनीलाई आज गोली ठोक्ने, गोली ठोक्ने पार्टीलाई चाहिँ जवाब दिनुपर्छ भनेर आज हामी सङ्घर्ष गर्नको लागि आज हामी एकमुष्ट भएर आज बसेका छौँ। तर यो दुई चारजना व्यक्तिले हिजोको दिनमा पनि बिमल गुरुङलाई एयरपोर्टमा यहाँनिर छिरिङ दाहाल जस्तो व्यक्तिले, जो व्यक्तिले चाहिँ हिजोको दिनमा बिमल गुरुङ चाहिँ हाम्रो नेता हो भनेर, बिमल गुरुङ नै सच्चा नेता हो भनेर आज कराए चिच्याए, त्यो व्यक्तिले कालो फ्ल्याग लगाएर बिमल गुरुङलाई रोक्ने प्रयास गरे। कति दिन रोक्छौ तिमीले? आज रोक्छौ त भोलि रोक्छौ, तर पर्सि त म आइहालेको हुन्छु। किनभने म चाहिँ आफ्नो जाति बेचेर, अस्मिता बेचेर राजनीति गरेको होइन। मैले आफ्नो जातिलाई बचाउनुको लागि आज मैले काम गरेको छु, यो याद गर्नुपर्छ। त्यसले गर्दा होसियार बस्नुपर्छ। विनय तामाङ होसियार बस तिमी, अनित थापा होसियार बस तिमी, छिरिङ दाहाल होसियार बस। तिमीलाई त्यही माटोमा गाड्नुपर्छ भोलिको दिनमा। तिमीलाई त्यहीँको मान्छे मलामी चाहिन्छ, तिमीलाई त्यहीँको मान्छे तिम्रो घरमा आएर तिम्रो कुरीलाई रुँगेका हुन्छन्। यो याद गर्नुपर्छ तिमीले। आज हामीलाई आज जुन प्रकारको अन्याय र अत्याचार गरेर घर घरमा पुलिस लगाएर, आज पुलिसलाई पक्राउनु लगाएर आज दङ्गा फसाद गराउने काम गर्दैछौ। हिजोको दिनमा मलाई ल्याउने भाइ बहिनीलाई पनि घर घरमा रेड गराएर आज घर घरमा पक्राउने काम गरेर आज तिमीहरूले एउटा अन्याय र अत्याचार गर्दैछौ। तर मान्छेले बुझिसकेको छ, पहाड तराईले बुझिसकेको छ, पहाडका सम्पूर्ण कम्युनिटीले बुझिसकेको छ, अब चाहिँ हुँदैन, यो चाहिँ अन्याय र अत्याचार चाहिँ आज यो प्रकारको काम हुँदैछ र हामीले ब्यालेटले जवाब दिनुपर्छ भनेर उहाँले काम गर्दैछ। त्यसले गर्दा सबै कुरो मैले भने सुलसुले जस्तै काम गर्नुपर्छ। मेरो भाइ बहिनीलाई, दाजुभाइ दिदीबहिनीलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, सबै पार्टीका दाजुभाइलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले सुलसुले प्रकारले काम गर्छ, भित्रो भित्रो प्रकारले यस्तो प्रकारले थप्पड दिउँ कि ताकि त्यो थप्पड चाहिँ उठ्न नसकोस्, यस्तो प्रकारले जवाब दिन सकौँ। हामीले ममता ब्यानर्जीलाई जवाब दिन सकौँ। यो अनित थापा र विनय तामाङले जो हाम्रो 11 जना व्यक्तिको खुनलाई बेचेर हाम्रो 104 दिनको श्रमिकहरू, आज सिन्कुना बगानको श्रमिकहरू, आज कमान बस्तीका दाजुभाइ दिदीबहिनीले जुन प्रकारको एउटा आहुति दिएका थिए, then दिएका थिए, सबै कुरो आज बेचेर चाहिँ आफ्नो स्वार्थको राजनीति गरेका छन्, आफ्नो स्वार्थलाई आफ्नो गोजी भर्ने राजनीति। यो व्यक्तिहरूलाई जवाब दिन चाहिँ यो 2019 को लोकसभा चुनाव भारतीय जनता पार्टीलाई कमलको चिन्हमा भोट हालेर तपाईँले विजय गराउनु पर्छ। यही नै शुभ सन्देश हजुरलाई मैले यहाँ दिन चाहेको। म डराएको छुइनँ, म जहाँ पनि छु मेरो जातिको लागि काम गर्छु, जहाँ पनि रहन्छु मेरो जातिको लागि काम गरेर जान्छु। म आफ्नो स्वाभिमान बेच्दिनँ, म आफ्नो इज्जत बेच्दिनँ। आफ्नो स्वाभिमान र इज्जत मेरो जातिको निम्ति सदा सर्वदा मेरो शिर खडा भएर मेरो जातिको लागि लडे, चाहे म मर्न पर्छ भने म मरिदिएका हुन्छु, मेरो सम्पूर्ण मेरो शरीर अन्त गर्न पर्छ भने म अन्त गरेर मेरो जातिलाई बचाइदिएको हुन्छु। यसै सन्देश हजुरहरूलाई मैले यहाँ दिन चाहेको। तराई डुवर्समा आज हाम्रो पार्टीको पक्षबाट आज जोन 12लाई आज हामीले उठाएका छौँ अलिपुरद्वारमा, त्यहाँ पनि हाम्रो डुवर्सवासीले भारी मात्राले आज भोट दिएर विजय गराउनुपर्छ। अलिपुरद्वारमा जिताउनुपर्छ, जलपाइगढी जग्गामा जिताउनुपर्छ, आज के अरे कुचबिहारमा पनि जिताउनुपर्छ। सँगसँगै अरू आसाम, मेघालय, भाग्सु, त्रिपुरा सबै सबै जग्गाहरूमा जहाँ चाहिँ गोर्खा हाम्रा कम्युनिटी छन् उहाँहरूले यो पालि चाहिँ सबै सबै बुझेर चाहिँ भारतीय जनता पार्टीलाई भोट हालेर उहाँलाई विजय गराइदिनुहुन्छ भन्ने शुभ सन्देश यो सानो भिडियोद्वारा तपाईँलाई अपिल गर्न चाहन्छु। सबै सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम, आदिवासी, राजवंशी, विभिन्न कोचे मेचे टोटोहरू जो पनि आज सम्पूर्ण कम्युनिटी छ सबै सबैलाई मेरो हृदयबाट धेरै धेरै आउने 2019 को 18 तारिक हुने अथवा अलिपुरद्वारमा 11 तारिक हुने चुनावमा चाहिँ एकदमै भारी मात्रामा विजय गराएर जानुहुन्छ भन्ने शुभ सन्देश हजुरलाई दिँदै यो मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय।